Dear students, in this video we are going to discuss about the correlation method. Last day we discussed about method of correlation study method. In this video we discuss about the method of scatter diagram and Pearson's product moment method. First, we discuss about this scatter diagram method. Yo scatter diagram method हाम्रो कोर्सको 4.2 मा रहेको, कोर्स अन्तर्गतको 4.2 मा रहेको छ र दुईवटा भेरिएबलहरूलाई हामीले x र y मा प्लट गरेर अध्ययन गर्ने तरिकालाई स्क्याटर डायग्राम मेथड भनिन्छ, जसमा हामीले इन्डिपेन्डेन्ट भेरिएबल र डिपेन्डेन्ट भेरिएबललाई x र y अक्षमा यसरी प्लट गरेर यो x अक्ष, यो भयो y अक्ष, र यसमा हामीले जहिले पनि दुईवटा भेरिएबलहरूलाई प्लट गर्नुपर्छ वा राख्नुपर्छ। त्यसका लागि हामीले जहिले पनि ख्याल गर्नुपर्ने कुरा के हो भने यक्स अक्षमा इन्डिपेन्डेन्ट भेरिएबल अथवा अनाश्रित चर राखिन्छ है। इन्डिपेन्डेन्ट भेरिएबल यहाँ राख्ने, अनि त्यसपछि यो y अक्षमा फेरि हामीले डिपेन्डेन्ट भेरिएबल, यसमा डिपेन्डेन्ट भेरिएबल राख्ने र डट लाइनहरूद्वारा, चित्रमा देखाइए जस्तै डट लाइनहरूद्वारा यिनीहरूको मानलाई प्लट गर्दै जाने, राख्दै जाने र अन्त्यमा यसरी प्लट बनिसकेपछि त्यसको आधारमा दुईवटा भेरिएबल एक्स वाई मानौ, एक्स वाई यिनीहरूको सम्बन्ध कस्तो छ, सहसम्बन्ध कस्तो छ भन्ने कुरा हामीले यो डायग्रामको माध्यमबाट सजिलैसँग बुझ्न सक्छौँ। यो एउटा विधि हो। तर यसमा के हुँदैन भने यसले डिग्री अफ रिलेसनसिप उल्लेख गर्दैन। यो यसको एउटा बेफाइदा हो जुन हामी यसको सर्टकमिङको रूपमा लिन्छौँ। अब चित्रमा हेरौँ, यहाँ कोरिलेसनका प्रकार अनुसार यसको आकार कस्तो बन्छ भन्ने कुरा मैले यहाँहरूलाई यो चित्रको माध्यमबाट देखाउँदैछु। हेर्नुहोस् त, यो फर्स्ट चित्रमा जहाँ दायाँबाट बायाँबाट माथितर्फ यसरी गएको एउटा रेखीय रेखा बनेको छ। यसरी चाहे यसरी दायाँतिर बायाँबाट दायाँ माथि जाओस् अथवा यसरी जाओस्, यसलाई हामी दुवैलाई पर्फेक्ट कोरिलेसन भन्छौँ। यहाँ पर्फेक्ट कोरिलेसन, यो हामीले पर्फेक्ट कोरिलेसन हो भनेर बुझ्नुपर्छ। एउटा नेगेटिभ हो भने अर्को पोजिटिभ कोरिलेसन हो, जुन कुरा हामी अघिल्लो कक्षामा पढेका छौँ, त्यसलाई उच्च सहसम्बन्ध भन्छौँ। यदि एउटा भेरिएबलको मान बढ्दा अर्को भेरिएबलको मान पनि बढ्छ वा एउटा घट्दा अर्को पनि घट्छ भन्ने खालको रिलेसन भयो भने त्यसलाई हामीले पोजिटिभ रिलेसन भन्छौँ। र त्यस्तो बेलामा यो आकृति यसरी बायाँबाट दायाँतर्फ बढेको हुन्छ। एउटा बढ्ने र अर्को घट्ने त्यो नेगेटिभ कोरिलेसन भयो भने यसरी बायाँ माथिबाट दायाँ तलतर्फ झरेको हुन्छ र यो यसरी रेखा बन्यो भने पर्फेक्ट कोरिलेसन बन्ने गर्छ। तर यहाँ हामीले यसको रेखा खिच्यौँ भने यसको वरिपरि छरिएको हुन्छ। यसरी वरिपरि केही छरिएको भयो भने त्यो low degree of positive correlation भयो।
यसैको यो के भयो भने नेगेटिभ कोरिलेसन भयो। त्यस्तै गरेर केही माथि सरेको पनि छ र यहाँ यसको रेखाको वरिपरि बढी गुजुमुट्ट परेको छ, यहाँ जस्तो छरिएको छैन, त्यसलाई हाई डिग्री, यो हाई पोजिटिभ भयो भने यसरी दायाँतर्फ ओह्रालो झरेको यो high degree of negative correlation हुन्छ। तर आकृति यसरी वृत्ताकार ढङ्गको बन्नु वा वृत्ताकार बन्न खोज्नु भनेको दुईवटा भेरिएबलको बिचमा कुनै पनि प्रकारको सहसम्बन्ध छैन भन्ने अर्थ हामीले यसबाट बुझ्नुपर्छ। जस्तो मैले एउटा यसैको एउटा सानो एक्जाम्पल यहाँहरूलाई प्रस्तुत गर्छु। जस्तो हामीले यसलाई स्क्रिनलाई केही सानो गरेर हेरौँ। यतापट्टि मैले एउटा चाहिँ एक्जाम्पल देखाउँछु। जस्तै एउटा कुनै डाटामा यक्स भेरिएबल र why variable छ। मानिलिउँ यो 4 छ, 4 हुँदा 3 छ, यो 2 छ, यो 3 छ, यो 5 छ, यो 6 छ, यो 10 हुँदा 8 फर इक्जाम्पल। अब यसबाट हामी स्क्याटर डायग्राम बनाउनु पर्यो भने पहिला यसरी हामीले यक्सै दिएको हुनाले यो डिपेन्डेन्ट इन्डिपेन्डेन्ट भेरिएबललाई हामीले यक्सैमा राखौँ अनि यो वाइलाई डिपेन्डेन्ट भेरिएबलमा राखिन्छ। यहाँ भेरिएबल दिएको छैन। अब यसको मानव ग्राफ हो यो 1 2 3 4 5 6 7 8 9 10 सम्म है, 10। माथि पनि 1 2 3 4 5 6 7 8 सम्म मानौँ। अब हेरौँ त यक्स एक्सिसमा 1 2 3 4 हुँदा why axis 3मा गएको छ, त्यस कारणले हामीले यसलाई यहाँ प्लट गऱ्यौँ। अर्को 2 हुँदा 1 2 हुँदा why axis 3मा गएको छ, फेरि त्यो उही बराबर बनेको छ, यहाँ बराबर बनेको छ। त्यसपछि गएर 5 हुँदा 1 2 3 4 5, 5 हुँदाखेरि 6 बनेको छ, यो 1 2 3 4 5 6 यहाँनिर। अनि 10 हुँदा 8 बनेको छ, झन्डै 8 यहाँ। अब हामी यसरी रेखा खिच्यौँ भने यो तलबाट माथितर्फ गएको छ, जम्मा थोरै बिन्दुहरू छ। यसले गर्दा यो चित्रबाट हेर्दा हामी के भन्न सक्छौँ भने मोडरेट कोरिलेसन भन्न सक्छौँ। यहाँ मोडरेट कोरिलेसनको कुरा पनि स्पष्ट त दिएको छैन, तर यसरी धेरै छरिनु भनेको लो कोरिलेसन हो र त्यसको लाइनमा जाने यो मोडरेट भन्न सकिने स्थिति हुन्थ्यो होला। तर अहिले यति मात्रै भन्दा यो दुईटा भेरिएबलको बिचमा हाई कोरिलेसन रहेको छ। यसरी हामी यो कोरिलेसनलाई डायग्रामबाट पनि हामी देखाउन सक्छौँ। अब हामी यसपछि अर्को टपिक 4 पोइन्ट हाम्रो युनिटको 4.3 मा रहेको पियर्सन्स मेथडमा प्रवेश गर्छौँ। र यो पियर्सन्स मेथड मैले यहाँ देखाए जस्तै गरेर एकचोटि ध्यानपूर्वक हेर्नुहोला। पहिला यहाँ फर्मुला देखाइएको छ जुन कार्ल पियर्सनले निर्माण गरेको फर्मुला हो। यो कार्ल पियर्सनले निर्माण गरेको फर्मुलाको आधारमा हामी दुईवटा भेरिएबलको बिचमा कोरिलेसन कोफिसिएन्ट निकाल्न सक्छौँ। र यो विधि खास गरेर डाइरेक्ट मेथड र सर्टकट, केही सर्टकट मेथड छन् र मैले यहाँ देखाएको कुरा डाइरेक्ट मेथडसँग सम्बन्धित छ। हामीले क्यालकुलेटर प्रयोग गर्दा सरल र सहज होस् भन्ने उद्देश्यले डाइरेक्ट मेथडलाई नै प्रयोग गर्नु राम्रो हुन्छ, किनभने यो क्यालकुलेटर प्रयोग नगर्दा मात्रै हामी अरू स्टेप डेभिएसन गर्ने अथवा सर्टकट मेथडलाई प्रयोग गर्न सक्छौँ। र यो कार्ल पियर्सनको फर्मुलामा आरले जहिले पनि यो पियर्सन कोफिसिएन्ट, कोरिलेसन कोफिसिएन्ट देखाउँछ र स्मल एन यो स्याम्पलको भएको हुनाले स्मल एन दिएको छ। यो क्यापिटल एन लेख्दा पनि हामीले उही रिप्रेजेन्ट गर्छौँ, नम्बर अफ आइटम कतिवटा छ भन्ने कुरा। र हामीले निकाल्नुपर्ने टेबुलेसन गर्दा टेबल बनाएर निकाल्दाखेरि 1 2 3 4 5 पाँचवटा चिजहरू हामीसँग हुनुपर्छ। त्यस कारणले गर्दा यो यक्स why अनि यक्स why को प्रडक्ट, यक्सको स्क्वायर अनि why को स्क्वायर, यो यति चाहिँ टेबलमा राखिन्छ र यो फर्मुलाको उपयोग गरेर हामी कोरिलेसन कोफिसिएन्ट निकाल्ने गर्छौँ, जुन पियर्सन्स प्रोडक्ट मोमेन्ट कोरिलेसन हो। दुईवटा भेरिएबलहरू दिएको बेलामा हामीले यो विधिलाई प्रयोग गरेर कोरिलेसन कोफिसिएन्ट निकाल्छौँ। र तपाईहरुलाई मैले एउटा यहाँ एक्जाम्पल बाट सिकाउने कोसिस गर्छु। ध्यानपूर्वक अध्ययन गर्नुहोला यो एक्जाम्पल र दिएको अभ्यास गरेर मोड्युलमा सबमिट गर्नुहोला। एक्जाम्पलमा दुईवटा डाटाहरू छ, test score in x for example, यसलाई पनि मैले सजिलोको लागि दुईवटा भेरिएबल नै बनाएँ। यसरी त्यो दुईवटा भेरिएबलमा यक्समा 5 3 2 8 6, वाइमा 12 15 11 10 18 यसरी रहेको छ। र मैले अगाडि भनिसकेँ, हामीले यो पाँचवटा कुराहरू यो टेबुलेसन गर्दा यो पाँचवटा कुराहरूलाई ख्याल गर्नुपर्छ। र मैले यसलाई यहाँ टेबुलेसन गरेर यहाँहरूलाई देखाउँछु। र त्यो टेबुलेसन गर्दाखेरि हामी यो पाँचवटा चिजलाई नै ध्यान दिनुपर्छ। मैले यो पाँचवटै चिजलाई पहिला यसरी राखेर यहाँ पहिला हामीलाई यक्स चाहियो, यसको यो जोडेर निकालेको छ, समेसन भनेको छ, अनि वाइ चाहियो, अनि वाइ चाहियो दुईवटा भेरिएबलमा। त्यसपछि गएर यक्स why निकाल्दा पनि हुन्छ, अरू निकाल्दा पनि हुन्छ। मैले यहाँ यक्स why भने अनि यक्स स्क्वायर अनि why square. यो तालिका बनाउँदा 1 2 3 4 5 यो पाँचवटा कुराहरू हुनु पर्यो, किनभने यो फर्मुला एप्लाई गर्नका लागि पनि यो पाँचवटै कुराहरू यहाँ राखिएको छ। र यो यक्स why हामीले सरासर लेख्छौँ भने यक्स स्क्वायर र why square क्रमशः हामीले क्रमशः यसलाई पछि र यिनीहरूलाई अघि लेख्दा पनि केही फरक पर्ने गर्दैन। र अब मैले यक्सको टिपोट गरेँ 5 3 2 8 6, वाइको टिपोट गरेँ 12 15 11 10 18। अब मैले यो दुईटालाई मल्टिपल गर्छु, 12 पञ्चे 60 गरेर 60 45 22 80 18 6 18 and 6, multiplication of 18 and 6 becomes 108। अब मैले यक्स स्क्वायर र वाइ स्क्वायरलाई पनि क्रमशः क्यालकुलेट गर्छु। ल, यक्स स्क्वायर भनेको यसैको वर्ग गर्ने, यो 25 भइहाल्छ, यो यहाँहरूले जान्नुहुन्छ। 3 को स्क्वायर 9 भइहाल्यो, 2 को वर्ग 4 भयो, 8 को वर्ग 8 8 64 भयो, 6 6 6 हामी 36 भयो, 12 को 144 भयो, जसलाई क्यालकुलेटर प्रयोग गर्न पनि सकिन्छ। 15 इन्टु 15 225 भयो, 11 11 गुणन गऱ्यो भने 121 हुन्छ, अनि यो 10 10 100 भयो, अनि 18 इन्टु 18 गऱ्यो भने त्यसको मान 324। ल हेर्नुहोस् है, अब हामीले रिक्वायर्ड यसलाई जोड्ने, समेसन यक्स भनेको यसलाई जोडेर निकाल्ने। अब यहाँ यसको मानलाई हामीले जोडेर निकाल्यो भने यो जम्मा 24 आउँछ। यो समेसन why यसलाई जोडेर निकाल्नुभयो भने यसको मान 66 आउँछ। र समेसन एक्स why, यसरी समेसन एक्स why भनेको यसलाई जोड भनेको हो, त्यस कारणले यसलाई हामीले जोड्यो भने 315 आउँछ। त्यस्तै तरिकाले समेसन एक्स स्क्वायर है, वाइ लेखिदिनु होला फेरि झुकेर, यो समेसन एक्स भनेको जोड्यो भने 138 आउँछ। त्यसपछि summation y square equal to यसको मान 914 आउँछ, 914। अब यो हामीलाई आवश्यक पर्ने यो पाँचवटा कुराहरूको सम हामीसँग आइसक्यो। अब यस हाम्रो काम भनेको यसलाई फर्मुला युज गरेर अनि कोरिलेसन कोफिसिएन्ट कति आउँछ भन्ने कुरा निकाल्ने हो। यहाँ हेर्नुहोला, मैले अब we know that भनेर फर्मुला लेख्छु एकचोटि। We know that R equal to n summation xy minus summation x summation y by under root, एउटै रुटभित्र लेख्नु भए पनि हुन्छ, माथि देखाए जस्तै एउटै रुटभित्र लेख्दा पनि हुन्छ र यसलाई बिचबाट टुक्रा पारेर दुईटा रुटभित्र लेख्दा पनि हुन्छ। र मैले एकचोटि यो फर्मुलालाई फुल फर्मुलाको रूपमा लेखेँ, जहाँ n summation summation x square minus summation x को होल स्क्वायर, यसलाई ब्राकेट बन्द, अब y को पालो, n summation y square minus summation y as a whole square। अब यिनीहरूको मानलाई हामीले राख्दै जाने। यो n भनेको के, हामीसँग कतिवटा टर्महरू छ, कतिवटा आइटम छ, 1 2 3 4 5। त्यसो भएको हुनाले यो n भनेको यहाँ 5 भयो। मल्टिपल समेसन xy हामीले यहाँ 315 निकालेका छौँ, 315 निकालेका छौँ। त्यसपछि माइनस समेसन x भनेको हामीसँग 24 छ, अनि समेसन y भनेको हामीसँग 66 आएको छ। र त्यसपछि यसलाई हामी यसरी मान राख्दैछौँ। n को मान 5 छ, समेसन x square है, x square summation x square यो 138 छ, 138 छ, माइनस समेसन x को होल स्क्वायर, यहाँनिर नझुक्किनु होला, एक्स समेसन x जति निकाल्नुभयो त्यसको वर्ग गर्नुपर्छ। समेसन x 24 निकाल्नुभयो, त्यसो गर्दा हामीले यो 24 को एज अ होल स्क्वायर गर्नुपर्छ। त्यसपछि गएर हामी y को मानलाई राख्नु पर्यो। n भनेको अगाडि एउटै हुन्छ, 5 हो, अनि त्यसपछि समेसन y square हामीलाई कति आएको छ तालिकाबाट त्यसलाई राख्नुपर्छ, जुन 914 छ, माइनस अब हामीले समेसन y को होल स्क्वायर गर्नु पर्यो। समेसन y को होल स्क्वायर भनेको 66 को स्क्वायर। अब यसलाई सल्युसन गर्दै जानुभयो भने, यसलाई क्रमशः म्यानुअल्ली गर्दै जानुभयो भने यसको मान जम्मा जम्मी कोरिलेसन कोफिसिएन्ट 0.070 आउँछ। र यस्तो कोरिलेसन कोफिसिएन्टले नियरली नो कोरिलेसनको रिजल्ट दिन्छ। यो भनेको x and y are uncorrelated, किनभने हामी अघिल्लो क्लासमा पढेका छौँ आर को मानलाई कसरी इन्टरप्रिटेसन गर्ने भनेर, यो यति मान आउँछ। यही कुराको आधारमा हामीले अन्य अभ्यास पनि गर्न सक्छौँ। तपाईँलाई मैले एसाइन गरेको कुरालाई फेरि यसरी नै लेखेर वा टाइप गरेर फोटो बनाएर कापीमा म्यानुअल्ली गरेर फोटो बनाएर त्यसपछि फाइल अपलोड गर्ने ठाउँमा अपलोड गरिदिनु होला। त्यसैबाट हामी एसाइनमेन्टको काम गर्नेछौँ। यो भिडियो हेरिदिनु भयो, thank you very much.